Presents The Prakash Subedi Show. Title sponsor.
Current hot and spicy noodles.
Sponsored by Dolphin Pipes and Fittings. जीवन भरको सुरक्षा। Supported by
Pashupati Paints, खुसीका रङहरू।
दर्शकवृन्द नमस्कार। आज पनि यहाँलाई हार्दिक स्वागत छ हाम्रो रमाइलो गफको कार्यक्रम द प्रकाश सुवेदी सोमा। Title sponsor Current Hot and Spicy Noodles, sponsored by Dolphin Pipe and Fittings, जीवनभरको सुरक्षा, सपोर्टेड बाई पशुपति पेन्ट्स, खुसीका रङहरू। आज पनि हाम्रो गफ अलिकति रमाइलै होला जस्तो छ, किनकि आजको पाहुना पनि रमाइलै हुनुहुन्छ र आजको पाहुना हाम्रो लागि अलिक विशेष पनि हुनुहुन्छ। विशेष यस अर्थमा कि उहाँ सात समुद्र पारीबाट आउनुभएको छ र हिजो मात्रै आउनुभएको छ। 12 वर्षको अन्तरालपछि नेपाली सिनेमामा देखिँदै हुनुहुन्छ। यही माघ 16 गतेदेखि एउटा चलचित्र लाग्दैछ। चलचित्रको नाम हो एक्टर टेक वान। त्यही एक्टर टेक वानका प्रमुख अभिनेताहरूमध्येका एक हुनुहुन्छ अभिनेता राजबल्लभ कोइराला। हजुर, आजको हाम्रो पाहुना उनै अभिनेता राजबल्लभ कोइराला हुनुहुन्छ।
अभिनेता राजबल्लभ कोइराला पोखरामा जन्मे, हुर्के र पढे, उतै बढेका पनि हुन्। स्कुले जीवनदेखि नै नेता तथा कलाकारहरूको क्यारिकेचर गर्न खप्पिस राजबल्लभ चलचित्रमा आउनुअघि पोखरा एफएममा ब्रेक फेल नामको एउटा कमेडी कार्यक्रम चलाउने गर्थे। त्यही कार्यक्रम चलाउँदै गर्दा राजबल्लभलाई चलचित्र पढ्न मन लागेछ र काठमाडौँ हुर्किएछन्। काठमाडौँको कलेज अफ फिल्म स्टडिजमा अभिनय पढ्दै गर्दा सुपर एक्टिङ कम्पिटिसन नामको एक रियालिटी सोमा भाग लिन पुगेका राजले त्यहाँ आफ्नो कला कौशल यसरी प्रस्तुत गरे कि त्यसपछि यिनको अभिनयको चौतर्फी प्रशंसा हुन थाल्यो। फलस्वरूप गोपीकृष्ण मुभिजले आफ्नो नयाँ चलचित्रका लागि यिनलाई लिने घोषणा गर्यो। त्यस यता त यिनको परिचय जग जाहेर नै छ। जे होस्, अभिनेता राजबल्लभ कोइराला एक यस्ता अभिनेता हुन् जसको पहिलो चलचित्र पर्खी बसे नै सुपरहिट भइदियो। यतिसम्म कि प्रदर्शनको 100 दिन पुरा गरेको थियो यो चलचित्रले। त्यसपछि त एकाएक हिट हिरोका रूपमा राजको चर्चा चुलिन थाल्यो। पर्खी बसेको सफलताले गर्दा राजले एकपछि अर्को चलचित्र पाउँदै गए। हे युवा, दिवानापन, सम्झना, गुरुदक्षिणा, छोडी गए पाप लग्ला, कसम हजुरको, बसमा छैन यो मन, स्वर, प्रीतिको फुल, अपवाद, मसान, सो सिम्पल, छ एकान छ लगायतका 2 दर्जनभन्दा बढी चलचित्रमा काम गरेका छन् राजबल्लभले। चलचित्रमा काम गरिरहँदा राजले अनेकौं पुरस्कार, अवार्ड तथा सम्मानहरू पनि थापिसकेका छन्। राजबल्लभ कथा, कविता, गीत, मुक्तक पनि लेख्ने गर्छन्। जे होस्, एउटा हलिउड चलचित्र हाइवे टु धम्पुसमा प्रमुख पात्र मध्येका एक भई काम गरेका समेत अनुभव छ राजसँग। र त्यही हलिउड चलचित्रको कामको सिलसिलामा अमेरिका पुगेका राजले आफ्नो भविष्य उतै देखे र उतै बस्न पनि थाले। यतिखेर उतै अमेरिकामै सेटल छन् राजबल्लभ कोइराला। यतिखेर अमेरिकाको एउटा प्रतिष्ठित बैंकमा कार्यरत छन् राजबल्लभ। बुवा, आमा, श्रीमती र छोरीसहित मेरील्यान्ड राज्यको बाल्टिमोर भन्ने सहरमा बसोबास गर्दै आएको पनि 12 वर्ष बितिसकेको छ। यो बीचमा बेला बखत नेपाल आउँदै जाँदै गरे पनि चलचित्रमा भने खासै देखिएका थिएनन्। तर यो पटक भने त्यो संयोग पनि जुरेको छ। राज यही माघ 16 गतेदेखि प्रदर्शनमा आउन लागेको चलचित्र एक्टर टेक वानमा देखिएका छन्, त्यो पनि महत्त्वपूर्ण भूमिकामा। एक्टरकै प्रदर्शनको सिलसिलामा राजबल्लभ यतिखेर काठमाडौँ आएका छन्। हिजो शनिबार साँझ त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा अवतरण गर्दै गर्दा एक्टर टिमले राजबल्लभलाई बडो गर्मजोशका साथ स्वागत गरेको थियो। राजलाई स्वागत गर्न अभिनेता प्रदीप खड्का, साथमा निर्माता थमन कुमार भण्डारी र निर्देशक राजन भूषाल समेत एयरपोर्ट पुगेका थिए। जे होस्, अबका केही दिन राज एक्टरको प्रमोसनमा खटिनेछन् र 12 वर्षपछि एक्टर मार्फत चलचित्रको पर्दामा देखिन लागेकाले सिनेमा हलहरूमा पुगेर दर्शकहरूसँग अन्तर्क्रिया समेत गर्ने राजको योजना रहेको छ। यसबीचमा राजको कविता संग्रह औराको विमोचनको कार्यक्रम समेत राखिएको हामीले जानकारी पाएका छौँ। औरा राजबल्लभको छोरीको नाम हो। जे होस्, आज हामी उनै प्रखर अभिनेता राजबल्लभ कोइरालासँग उनको प्रदर्शनमुख चलचित्र एक्टरका बारेमा त कुराकानी गर्ने नै छौँ, अन्य विषयमा समेत गफिनेछौँ। आउनुहोस्, अभिनेता राजबल्लभ कोइरालालाई स्वागत गरौँ।
कार्यक्रममा यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद प्रकाश दाई।
यो अन्ततः 12 वर्षपछि खोला फर्किएको छ।
आयो, अब यो उर्लिएर फेरि खरे हो कि होइन, सुक्छ कि निरन्तर हुन्छ कि ताल बन्छ कि, अब त्यो भन्न सकिँदैन। तर चाहिँ आएको छ त्यो छाल, जुन दर्शकहरूको माया र मिडियाले पनि जुन किसिमबाट साथ समर्थन दिनुभएको छ, त्यो जस्तै खोला बगेको कहिले कहिले थाहा हुँदैन नि, तर खोलाको छाल आँखा बन्द भयो भने समुद्रको छाल थाहा हुन्छ खोलाको। यो छाल चाहिँ मैले पनि महसुस गरेको छु।
के 12 वर्षसम्म जुन यहाँभित्र जुन एक प्रकारको अभिनयको उकुस मुकुस थियो नि, त्यो देखिन्छ पर्दामा? अब
अवश्य देखिन्छ दाइ, देखिन्छ। मैले अब कहिले कहिले फोटोहरू पनि राखिरहेको हुन्थेँ होइन, वर्षको एक सिजन दारी पाल्ने, काट्ने, दारी फाल्ने, जुङ्गा राख्ने, यताउता। म आफै पनि किन भन्दाखेरि अलिकति आर्टिस्टहरू भनेको चाहिँ कल्पना बढी गरिन्छ। अब त्यो अभ्यास, त्यो कल्पना कतै एउटा अवसर पाइयो भने मिसाएर घोलेर दिने हो भन्ने हिसाबले पनि एउटा लेखकले चाहिँ केही कोरे जस्तो होइन, आर्टिस्टले केही रङ चाहिँ उसँग खेले जस्तो हामीले पनि मनमा नै खेल्छौँ, फोटोमा खेल्छौँ, मैले गरे हो। अब तर जुर्न चाहिँ पर्दो रहेछ नि त दाइ, फेरि मैले चाहेर मात्रै पनि हुँदैन। चलचित्रका अफरहरू आउँदाखेरि यो लेभलको क्यारेक्टरको हिसाबले आएको थिएन, जुन मैले गरिसकेको थिएँ त्यस्तो आउँथ्यो। त्यही भएर सायद कहिले कहिले त्यो राम्रो इन्टेन्सनले चाहिँ चाह्यो भने त्यो मेनिफेस्टेसन भन्छ नि अङ्ग्रेजीमा, कहिले कहिले हुन्छ। यो जुर्या पनि होला, त्यो आवश्यक थियो। किन भन्दाखेरि मिस त गरे हो मैले होइन, तर मिस गऱ्यो भनेर चाहिँ ए दौड्या दौडे चाहिँ मलाई गाडी भेटाउनु छ भन्ने पनि होइन।
के हेर्न जाने यसमा?
प्रदीपलाई हेर्ने या राजवल्लभलाई हेर्ने, राजवल्लभसँग पुरानो पुरानो त्यति पुरानो पनि होइन, तर नयाँ दुईवटा जेनेरेसनको चाहिँ सहकार्य कस्तो होला त, त्यो सहकार्यको लागि हेर्ने। नयाँ दिव्या आनाहरूको त्यो क्यानभासमा चाहिँ के भूमिका होला त, कसरी के सुट भएको छ, त्यसको लागि हेर्ने। हाम्रो चाहिँ नरेन्द्र मैनालीको कस्तो उत्कृष्ट फोटोग्राफी, सिनेमेटोग्राफी छ, अनि यो कथा माहौलमा चाहिँ त्यहाँ कसरी उनिएको छ त्यो हिसाबले हेर्ने। हाम्रो राजनको स्टोरी टेलिङ र डाइरेक्सन चाहिँ एउटा नौलो र चाहिँ इनोभेटिभ छ। एक्टरले चाहिँ नेपाली फिल्ममा चाहिँ आम एउटा एक्सपिरियन्सभन्दा भिन्न एक्सपिरियन्स दिन्छ। अब माघ 16मा एक्टरले नै भन्छ, अब धेरै चिजहरू हामीले भनिसकेका छौँ, अब त्यो दोहोऱ्याउने कुरा मात्रै हुन्छ त्यो होइन।
हो, यो राम्रो कुरा आयो। मार्च 16मा एक्टरले नै बोल्छ।
एक्टरले नै भन्छ अहिले नत्र म्युजिकल चेयरमा घुमेछ घुमेछ, एउटा बसेछ अर्को उठेछ, अर्को बसेछ अर्को हुन्छ, त्यही हो। अब ल हजुर हजुर, अहिलेसम्म राम्रै बोलिरहेछ, कथामा आउँदाखेरि चाहिँ ओहो भन्ने चाहिँ होस् र हुन्छ जस्तो लाग्छ मलाई।
म पनि त्यही भन्छु क्या, पर्दा बोल्नुपर्छ क्या, हामी बोलेर हुँदैन। अझ एउटा रेकर्डको लागि एउटा प्रेडिक्सन गरौँ न।
हजुर
जस्तै अहिले त अब 50 करोड प्लसको व्यापार गर्न थालिसक्यो नेपाली सिनेमाले होइन, तपाईँ अमेरिकादेखि आउनुभएको छ यही फिल्मको लागि भनेर, कति जति चाहिँ यसले ग्रस गर्ला यसो अनुमानमा?
हजुर दाइ, अब मलाई चाहिँ अनेस्टली भन्नुहुन्छ भने अहिले पछिल्लो पटक कति के भनेर मैले फिल गर्दाखेरि चाहिँ 1-2 करोड नै हाम्रो लागि 50 करोड हुन्थ्यो हाम्रो जमानामा होइन, जुन तपाईँलाई पनि थाहा छ। त्यतिखेरको माहौल र अहिलेको माहौल अब मैले त्यो हिसाबले तुलना चाहिँ गर्न सक्दिनँ, तर तथापि 8-10 करोड हुनपर्छ मिनिमम जस्तो लाग्छ मलाई होइन।
तथापि
अब एउटा हम्बल भएर सोच्दाखेरि मोडेस्ट प्रिडिक्सन, जे गर्छ निर्माता जोगिनु पर्यो, मेरो चाहना बस त्यति हो।
बस 12 वर्षपछि चाहिँ चलचित्रमा अभिनय गरिरहँदाखेरि र 12 वर्षभन्दा अघिको चलचित्र क्षेत्र र 12 वर्षभन्दा पछिको चलचित्र क्षेत्र के अन्तर देख्नुभयो तपाईँले, फरक के पाउनुभयो?
यो नि त एउटा अन्तर त सुने नै, 12 वर्ष अगाडि चाहिँ भाइ भाइ भन्थ्यो, अहिले सबैले दाइ दाइ भन्छ। तर मलाई कस्तो लाग्यो भन्दाखेरि अहिले डिपार्टमेन्टहरू पनि यति धेरै छ कि जस्तै मैले यहाँ यसरी बसेँ, पहिला कन्टिन्युटीको कुराहरू हामी आफैले ध्यान दिन्थ्यौँ अथवा चाहिँ डाइरेक्सनका चाहिँ, तर म अब सिनेमा पनि पढेको हिसाबले चाहिँ केही गरौँ, सहयोग गरौँ, बुझौँ। म त अब सर्टेन सिनेमामा आफ्नो को एक्टरको पनि कन्टिन्युटी चाहिँ मैले भनिदिन्थेँ होइन, मेरो बानी त्यस्तो। अब यसमा चाहिँ डिपार्टमेन्टहरू चाहिँ फैलिएको देखेँ मैले र काम सबैले बुझेका पहिलाको भन्दा चाहिँ एउटा एक लेभलको स्तरीय। तपाईँ जब दिमागमा क्ल्यारिटी छ भने मेकिङमा क्ल्यारिटी हुन्छ, मेकिङमा छ भने रिजल्टमा पनि हुन्छ। अब फेरि अब त्यो सबै चिजले साइकोलोजीलाई हिट गर्नुपर्छ, त्यो अर्को कुरा होला, तर मेकिङमा सिन्सियरिटी र एक किसिमको क्ल्यारिटी त छ नि त, त्यो मैले देखेँ। अब टेक्निकल्ली पनि हामी धेरै रिच भइसकेका छौँ, अनि प्रस्तुतिकरण पनि हेर्नु न, क्यामेराको चाहिँ चलाइ हेर्नु होइन, स्टोरी टेलिङमा चाहिँ त्यो क्यामेरा मुभमेन्टले पनि कति प्रभाव पार्छ होइन, त्यो हाम्रो पालामा थिएन।
कलाकर्मीहरूको व्यवहार चाहिँ
अब व्यवहार चाहिँ त ठिकै हो, अब हाम्रो पालामा अलिकति बढी बोल्ने, अब त्यही किसिमको चाहिँ सेटहरू, त्यही किसिमको माहौल हुन्थ्यो होइन। अब अहिले चाहिँ सबै आफ्नै छ। अब अहिले त प्रविधिलाई पनि मैले जोड दिन्छु, आफ्नै घरमा आफ्नै छोराछोरी ऊ मोबाइल हेरेर बसिरहेको हुन्छ, अर्का छोराछोरी किन बोल्दैन अहिले भनेर पनि भन्न सकिन्छ होइन। भन्नको मतलब प्रविधिले पनि हेर्नु तपाईँ केही भयो भने इन्स्टाग्राम भन्यो, फेसबुक भन्यो, अब पहिला चाहिँ प्रविधि महँगो हुन्थ्यो इन्टरनेट जहाँ पनि, अहिले सर्वसुलभ छ सायद त्यसले गर्दाखेरि पनि। अनि फेरि बोल्यो भने चाहिँ विचार मिल्ला नमिल्ला भनेर पनि नबोल्ने होलान्।
तर त्यो बाहेक पनि अब हुन त यसमा त त्यस्तो एक्सपिरियन्स त भएन, प्रदीपसँग त राम्रै सहकार्य भयो। त्यही हो दाइ मोटामोटी मेकिङ र चाहिँ अब अहिले स्क्रिप्टहरू दिने चलनदेखि लिएर हाम्रो फर्स्ट ड्राफ्ट हुँदैछ है दाइ, अब सेकेन्ड हुँदैछ है, यो चेन्ज हुँदैछन् भनेर अपडेट गर्ने। पहिला चाहिँ त कथा नदिने, वान लाइनर भन्ने, म सेटमा दिन्छु, सुरु भइसकेपछि हुँदा हुँदै एकचोटि त डिभिडी हेर्दै ऊ लेखेको पनि देखियो होइन। अब त्योदेखि अहिलेसम्म भनेपछि सिन्सियर, किन भन्दाखेरि अब अडियन्सहरू त हामीभन्दा स्मार्ट भइसक्यो नि त दाइ, अडियन्सलाई झुक्याउनु भनेको हामी आफै पतन हुनु हो होइन।
सही कुरा।
त्यही भएर अलिकति सिन्सियर मेकिङमा चाहिँ देखेँ अहिले मैले।
अब के रमाइलो कुरा गरौँ। मैले तपाईँलाई बुझेअनुसार तपाईँ यति रमाइलो हुनुहुन्छ त्यो सायद अरू धेरै दर्शकहरूलाई थाहा नहुनु पनि सक्छ। जस्तै तपाईँ कविता लेख्नुहुन्छ, गीत लेख्नुहुन्छ, मुक्तक लेख्नुहुन्छ, यो त जग जाहेर छ। तर तपाईँ क्यारिकेचर गर्नुहुन्छ यो बहुत कमलाई थाहा छ। आज अब कार्यक्रमलाई अगाडि बढाउनुभन्दा पहिला अब हामीले बायोपिकमा पनि भन्यौँ कि तपाईँ नेता र कलाकारको क्यारिकेचर गर्न चाहिँ बच्चैदेखि खप्पिस हुनुहुन्थ्यो भनेर। त्यसैको बलबुतामा चाहिँ तपाईँले एफएममा 4-4 वर्ष कार्यक्रम पनि चलाउनु भयो। त्यो ऊ बेला हिट पनि भएको थियो, ब्रेक फेल थियो होइन कार्यक्रमको नाम, एकदम ऊ बेला लोकप्रिय पनि मानिन्थ्यो।
हजुर दाइ, हजुर हजुर, पोखरामा
र आज अब कार्यक्रमलाई अझ अगाडि बढाइरहँदा चाहिँ यहीँबाट सुरु गरौँ न, एउटा नेताको एउटा कलाकारको, त्यो कसको गर्नु त्यो तपाईँलाई छोडिदिएको मैले।
अब प्र्याक्टिस पनि छैन, तर अब धेरैको उसको हिसाबले चाहिँ शेरबहादुर देउवा उहाँको चाहिँ धेरैले पनि गर्नुहुन्छ होइन। अहिले ठ्याक्क मुखमा आएको चाहिँ
ल ल भन्नुहोस् त, म के भन्लाई कति उडेर आएँ म, कति घन्टा, के भन्लाई 19 घन्टा गरेर चाहिँ यहाँसम्म यति भन्लाई 19 घन्टा आयो उडेर, के भन्लाई, तर उडेर पहेर आएर होइन, कुर्ची बसियो तर उडेर आइयो।
भन्ने टाइपको होला होइन।
अब कलाकारको।
कलाकारको चाहिँ त
ए यो बार्दलीमा प्रकाश सुवेदीको लगानी छ भन्छ नि, हो होइन होला? ए के हो? ए
एउटा चाहिँ हामी हाँसिदो एक फरममा चाहिँ हरिदाईको भान्सा भएर खेलेको थिएँ म। अनि यो चाहिँ अलिकति नआउने क्या मलाई। अनि ठ्याक्कै त्यतिखेर उहाँले चाहिँ भन्नुभयो, अनि त्यो कोड घाँटीको न त मैले पहिला वनपालेमा चाहिँ
ए ए ए ए I I यो प्रकाश सुवेदी सभा ए ए मजा आउँछ है, ए ए नक्कलीहरू, ए ए ए
अब यो मैले पहिला एफएममा काम गर्दाखेरि उहाँको अगाडि गरेको थिएँ। अनि अरूले गरेको मिलेको थिएन, राजले गरेको मिल्यो भन्नुभएको थियो क्या।
ए
ए अरूले हे हे हे, तर यो 3D आवाज अर्कै टाइपको के,
ए ए ए चेक ओ चेक, साधुराम साधुराम।
यो अर्कै टाइपको थियो। तर घाँटी प्र्याक्टिस पनि चाहिन्छ त्यसलाई होइन। अब यो लगायत लगभग मैले हुर्किँदा अनि टेलिभिजनमा सुरुमा हामीले रेफरेन्स लिने भनेको हरिदाई मदन दाईको कार्यक्रमहरूको होइन। अनि अब अनि कुनै एउटा पिकुलियर टिपिकल कुनै पात्र देखियो भने चाहिँ त्यो हिसाबले होइन।
अन्त वे काठमाडौँ जाँदाखेरि चिप्लेडी अङ्कललाई भेटेँ। वे चिप्लेडी अङ्कललाई ओ चिप्लेडी खेलेर म त सानोको जस्तो माथिबाट चिप्लेर रमाइलो हुन्छ भनेको त चिप्लाइदियो, आश्चर्यमै राखेर चाहिँ बार्लङ्गै चिप्लाइदियो गडे। यो रोज कि त्यो रोज भन्छ, वे म त रोज नसकेर टाउको टिनिनिनिनिनि बाहिर, वे म त यो भन्ने त्यो रिसाउँछ, यो भने अर्को रिसाउँछ भनेर चिप्लाइदियो नि वे,
यस्तै यस्तै टाइपकोहरू होइन।
अनि यसै क्रममा मलाई एउटा पुरानो सम्झना याद आयो। तपाईँ र म एक दिन चाहिँ नेपालगञ्जबाट सुर्खेतगञ्ज जाँदै थियौँ र सँगै फर्क्यौँ पनि हामी सायद। र जाँदा पनि त्यति 3-4 घन्टाको बाटो, आउँदा पनि त्यो एकदम कतिखेर बित्यो पत्तै भएन क्या।
हजुर,
त्यसको कारण तपाईँ हुनुहुन्थ्यो, किनकि तपाईँले यति चुटकुलाहरू सुनाउनु भयो, सबैजनाले यति इन्जोय गऱ्यौँ नि हामीहरूले। केही त्यो दिनको कुनै एउटा चुटकुला याद छ तपाईँलाई?
त्यतिखेर त्यो मेरो लागि पनि एकदमै अविस्मरणीय नै थियो। त्यतिखेर लगभग भेटरनहरू सबै हुनुहुन्थ्यो गाडीमा होइन। अनि मेरो एउटा पर्सनालिटी कस्तो प्रकाश दाई भन्दाखेरि जब म खुसी हुन्छु नि अनि आफ्नो आत्मीय मान्छेसँग, अनि मेरो चाहिँ यो एकदम यो यस्तो जली साइडहरू निस्किन्छ क्या। म धेरै सोच्दिनँ, हँसाउँछु। मलाई यति अहिले पनि मैले फेसबुकमा चाहिँ कहिले केही केही लेखिरहेको हुन्छु, यति मात्रै चाहना हो कि जसले त्यो पढ्छ होइन मुस्कुराओस् होइन। अनि रियाक्सन पनि त्यही किसिमको इमोजीहरू आउँछ होइन। त्यतिखेरको तपाईँ एकदम हाँस्नुभएको चाहिँ त्यो मलाई एउटा याद छ, त्यो दुईजना रुखमा झुन्डिएको अनि चाहिँ एकजना चाहिँ झुन्डिँदा झुन्डिँदा चाहिँ खसेछ, ऊ त थाकेर खसेको होइन, म पाकेर खसेको भन्थ्यो अरे। त्यतिखेर तपाईँ खुब हाँस्नुभएको थियो होइन, यो सम्झिन्छु म। तर कहिले कहिले त्यो नेचुरल्ली फ्लो हुँदो रहेछ चुट्किला, कहिले कहिले भन्छु भन्दाखेरि आउँदैन दाइ।
यो चुटकुलाहरू जुन छ नि तपाईँको फ्याट्टा फ्याट्टा आउँछ नि, जस्तै 3-3 घन्टाको बाटो तपाईँले अविरल रूपमा सुनाएको सुनाइ गर्नुभएको थियो हामीलाई, त्यो के कहीँबाट सुनिएको कुराहरू तपाईँले भन्ने हो कि आफै बनाउने हो तपाईँले?
होइन, जस्तै मैले पोखरामा रेडियो कार्यक्रम ब्रेकफेल चलाउँदाखेरि चाहिँ तपाईँसँगको संवाद भयो भने त्यो संवादमा कहाँनिर के मिसाउने भन्ने नेचुरल त्यो आउँदो रहेछ कि, त्यो जस्तै स्ट्यान्डअप कमेडियनहरूले गर्छन् नि त्यो किसिमको चाहिँ आउने हो। अब अनि त्यो मान्छेलाई रमाइलो लाग्छ। फेरि अब तपाईँ एकदमै घामट भएर नहाँस्ने पर्सनालिटी छ भने चाहिँ तपाईँले चाहनाले मात्रै हुँदैन, जब तपाईँ हाँस्नुहुन्छ नि अनि यसको रेसिप्रोकेसन त्यही किसिमबाट त्यो बिम्ब प्रतिबिम्ब जस्तो हुँदो रहेछ क्या दाइ। तपाईँ हाँस्नुभयो भने मलाई अझ चाहना हुन्छ तपाईँलाई हँसाउने। तपाईँ दुई तिनवटा वास्ता नगरिदिनु त मलाई तपाईँलाई भन्नै मन लाग्दैन, तर तपाईँको सहभागिता पनि त्यतिखेर उत्कृष्ट थियो नि त। अनि सबैजना माहौलमा चाहिँ शम्भुजी दाई हुनुहुन्थ्यो, भुवन दाई, निर्सा सर हुनुहुन्थ्यो होइन, हामी सबै एक किसिमको त्यो माहौल सबैजनाले इन्जोय गर्नुभयो अनि त्यसले निरन्तरता पनि पायो।
हो।
थोरै थियौँ हामी त्यहाँ, अनि त्यही हो।
बाँकी कुरा चाहिँ हामी अब सेगमेन्टमा गर्नेछौँ।
हुन्छ।
यो सेगमेन्टमा चाहिँ हामीले विगत 2 हप्ता भयो होला, पहिला चाहिँ हामी पुरै फोटो देखाउँथ्यौँ, अहिले चाहिँ विगत 2 हप्तादेखि आँखा देखाएर चिन्नुहुन्छ भन्छौँ। अब तपाईँ चलचित्रलाई यति माया गरेर सात समुद्र पारीदेखि आउनुभएको छ, त्यस कारण
मलाई आँखाभन्दा बढी नै देखाउनुहोस् है।
तपाईँलाई अप्ठ्यारो नपरोस् भनेर तपाईँले प्रत्येक दिन नभए पनि प्रत्येक हप्ता या महिनामा देखिरहेको कलाकारहरूलाई नै मैले बढी प्राथमिकतामा राखेको छु। मलाई लाग्छ तपाईँले चिन्नुहुन्छ होला, चिन्नु भएन भने केही छैन, म चिनाउँछु र मैले चिनेन भने तपाईँले चिनाउनुपर्छ। सुरु गरौँ।
हुन्छ, सबै दाइले त चिन्नु नै हुन्छ, मैले चिनिनँ भने चाहिँ माफी चाहन्छु अहिले नै, तर चाहिँ म कोसिस गर्छु, सिन्सियर कोसिस गरौँला।
चिन्नुहुन्छ?
छोडी गए पाप लाग्लाको पोस्टर जस्तो लाग्छ मलाई होइन।
हो, ओहो, स्मरण शक्ति त मान्नुपर्ने रहेछ।
अब यो रिचा हो जस्तो लाग्छ मलाई।
हेरौँ त, हेरौँ त। अरे वाह, छोडिगएकै हो यो फोटो।
त्यही ताकाको हो जस्तो लागेर मलाई, हुनुपर्छ, छोडी गएकै फोटो सेसनको जस्तो लाग्यो मलाई, थाहा छैन तर आँखा मिल्यो, अब नाम मिल्यो, अब होइन प्रसङ्ग किन मिल्नु पऱ्यो र त्यति भएपछि पास भयो होइन त।
ए गजब,
गाह्रै अब एउटा त त्यति क्लियर पनि छैन, तनावै हो यार।
टल्क्यो तपाईँलाई पनि।
होइन पूजा लामा दिदी, हाम्रो पूजा चन्द दिदी कि सञ्चिता,
पूजा लामा भन्दै जानुहोस्।
त्यतिभन्दा त चिनिनँ दाइ यार मैले। अब त्यो
म एउटा क्लु दिउँ तपाईँलाई। तपाईँ अमेरिकाको मेरिल्यान्ड राज्यको बाल्टिमोर भन्ने ठाउँमा बस्नुहुन्छ होइन? उहाँ पनि त्यहीँ बस्नुहुन्छ।
अर्णिमा,
हेरौँ कि के गरौँ, म चिनाउँ? हेरौँ,
अर्णिमा नै होला कि उषा कि अर्णिमा, ल के थुनिदिनु उहाँहरूलाई पनि थुनिदिनु, ऊ कि उषा कि अर्णिमा भने नि मैले, किन बाल्टिमोरमा बस्ने चाहिँ अघि रिचा चाहिँ टिक भइसकेपछि बाँकी रहेका चाहिँ त उहाँहरू नै हो।
ल किया जाए, हेरौँ त। ल
यो मयुरको जस्तो निलो आँखा कसको होला त अब?
क्लु दिउँ,
कृषि मैनाली
क्रिस्टी मैनाली,
कि क्लु दिनुहुन्छ?
उहाँ पनि अमेरिकै बस्नुहुन्छ। ल क्लु दिउँ,
नन्दिता?
सबै भनेपछि एकजना त परिहाल्छ नि, एकजना भन्नु न।
त्यही त। अब अहिले तपाईँले चाहिँ छुटाउनु भएको अर्णिमा लम्साल होला, अर्णिमा नै होला जस्तो लाग्छ मलाई।
हो, लग किया जाए, हेरौँ।
ल ए ल हेर्नु त, जलसाजीलाई चाहिँ अब त्यो नदेखिएको भएर सिनेमा त्यो कहिले कहिले त्यही हुन्छ। अब जस्तै आँखा यो एकदमै टफ सेगमेन्ट रहेछ क्या दाइ। तपाईँको आँखा देख्नलाई चाहिँ आँखामा चाहिँ धेरै संवाद गरेको हुनुपर्ने, प्रसङ्गहरू जुड्न पर्ने।
धेरैले यही चाहिँ रमाइलो छ, यही गर्नु है भन्नुभएकोले गर्दा हामी आँखा बढी राखिरहेको छौँ। ल पक्कै चिन्नुहुन्छ नि।
सुनिल थापा
सुनिल थापा भनेको राते काइँला हो, ल किया जाए
कि मेरै बाबाको जस्तो पनि छ त।
हो।
आँखा
एकजना भन्नु नि त,
हिँड्छ हिँड्छ,
उहाँ पनि अमेरिकै बस्नुहुन्छ।
अमेरिकै भन्नुहुन्छ कलाकार।
हुन त बाबा पनि अमेरिकै बस्नुहुन्छ क्या, होइन?
ध्रुव दाइ अब आँखा हेर्दाखेरि चाहिँ अब 40 45 50को आँखा देख्छु मैले होइन।
हो, ल हेरिहाल्नु नि त त्यसो भए।
ए मिलेन त 40 45 50। अनि आँखा ठ्याक्क फेरि त्यो यस्तो हेर्दाखेरि चाहिँ कन्फ्युजन भयो। सिधा हेर्नु
तपाईँ कति वरपर हुनुहुन्छ के अरे बाल्टिमोरमा?
3 माइल 4 माइल, तर 3-4 माइल भएर उहाँ 10 वर्ष बसेर अहिलेसम्म घर गएको छैन उहाँको।
ए
तर उहाँ चाहिँ एकचोटि मेरो घर आउनुभयो।
भेटघाट भइरहन्छ कि?
अब कसैले बर्थडेमा चाहिँ बोलाइदियो भने 2-4 बोलाइदियो भने भेट्ने त हो। मुकेश
मुकेश ढकाल सिधै कस्तो एकदम कन्फिडेन्ट
आँखामाथि त्यो दुईवटा जुङ्गा हेर्नु नि, त्यो बाक्लो मुकेशै छ जस्तो लाग्छ मलाई।
हो।
हाइलाइट भएको।
हेरौँ त, हेरौँ त। ओहो हो,
ए ल हेर त, ल यहाँ पनि शङ्करजी। तर अलिअलि तपाईँले हेर्नुभयो भने मुकेश ढकालको पनि त्यस्तै त्यस्तै छ।
आफ्नो कुरा चाहिँ त माथि पारिहाल्ने।
होइन, मैले पहिला भनेको भएर मात्रै।
मुकेश ढकालजीलाई पनि हेर्न पाइयो आज, होइन त?
जे होस् मुकेश ढकालले चाहिँ सर्जरी गर्नुभएको रहेछ। होइन, मलाई के लाग्यो त्यो यति हेर्दाखेरि मुकेश ढकालकै जस्तो लाग्यो मलाई। त्यो एउटा कुन सिनेमाको होइन, अब शङ्करजी भनेर मैले अब अर्को ठाउँ।
तपाईँ यता आउनुभन्दा अगाडि मैले थाहा पाएको तपाईँसँग हुनुहुन्थ्यो अरे उहाँ, होइन? र पनि तपाईँले बिर्सिनु हो, आँखा पढ्नु भएर,
अब बिहानै आँखा मिच्दै आउनुभएको थियो, उठेर त्यहाँ अब बिहान उठेर चाहिँ आउनु पर्यो भनेर चाहिँ त्यसरी झ्याउ मान्दै आउनु भएको थियो होइन, त्यही भएर पनि हो।
त्यही भएर
अनि फेरि यस्तो आँखा हेरेर यसरी हेर्नुभयो भने तपाईँको आँखा याद हुनसक्छ, तर कहिले कहिले यसो हेरेर पुलु पुलु गर्नेलाई आँखा यादै हुन्न क्या दाइ। यो चाहिँ हाँसेको अर्णिमा नै होला जस्तो लाग्यो मलाई।
के गरौँ त? लक गरौँ,
अब तपाईँले बाल्टिमोरै फोकस गरेर कलाकार राख्नुभएको छ भने अर्णिमा हुन सक्ने सम्भावना छ,
नत्र
नत्र को होला त खै? आँखा थ्रेडिङ गरेको सबै होइन, उनै त होला, गाजल साजल आँखा साखा हुन्छ।
लकिया जाए।
ल क्या दाइ,
हेरौँ त। ल
ल यो ल, किन मैले अब यो अहिले चाहिँ च्याके थापेँ, किन भन्दाखेरि छुटेको उही हो होइन भन्ने हिसाबले। अनि यो दोहोरिएको पनि थियो, तपाईँले यो आन्सर लिक भयो लोकसेवाको जस्तो, यो दोहोरिएको प्रश्नमा पर्छ यो, किन यही फोटो एक्सप्रेसनमा चाहिँ थियो,
ए यही फोटो थियो, त्यही भएर
त्यही भएर मलाई सजिलो भयो। मै हो क्या यो, तर आँखा हेर्दा त होइन, मेरो आँखा अलिकति अर्कै छ, तर आँखै भौँ र निधार हेर्दा हो जस्तो पनि लाग्यो।
क्लु दिउँ। अमेरिकामै बसे तापनि उहाँ मेरील्यान्डमा चाहिँ बस्नुहुन्न, अलिक पर बस्नुहुन्छ।
सुधांशु जोशी,
लकिया जाए, हेरौँ।
ए तेरि सुशील दाई, ल हेर अब यसमा झुक्किएन म, रिसाइसक्नुभयो सुशील दाई हो। तर आँखा हाम्रो सुधांशु दाईको पनि त्यस्तै भएको भएर साह्रै my dear मान्छे।
हो
उद्धव दाई जस्तो, उज्जवल दाई कि उद्धव दाई जस्तो पो देख्छु त म।
पौडेल के त, उद्धव पौडेल कि उज्जवल पौडेल त?
उज्जवल दाई जस्तो देख्छु, उज्जवल पौडेल दाई जस्तो कि मेरो बाबा जस्तो पनि देख्छु यार अहिले त।
जसलाई पनि बाबा भन्नुहुन्छ।
होइन आँखा हेर्दाखेरि क्या त्यो
मलाई चाहिँ को लागिरहेछ भनौँ, सुधांशु जोशी हो कि जस्तो लाग्छ मलाई चाहिँ,
ह्यात्तेरी होइन होला, सुधांशु जोशी त हुँदै होइन, होइन के हो?
होइन? हेरौँ न त ल।
अरे के सिरानी छ मुख छोपौँ क्या?
के हो,
म फेरि जहाँ पनि बाबालाई मिसाएर चाहिँ पास हुन खोजिरहेको छु म फेरि।
देश रमाइलो गराउनु भयो।
होइन रमाइलो भयो। अब यहाँ चाहिँ त धेरै गाह्रो भयो त।
उहाँ पनि हिरै हो, अमेरिकै बस्नुहुन्छ,
जीवन लुइटेल कन्फर्म होला,
कन्फर्म? हेरौँ।
तर अमेरिका बस्नुहुन्छ भनेपछि सजिलो भयो क्या दाइ, तपाईँले चाहिँ चिट दिनुभयो।
ए अहिले तपाईँले के अब यत्रो उहाँदेखि
19 घन्टा उडेर आएर अनि फेल भयो भने त मजा आएन नि त। यति अलि बढी नाक सकी दियो भने मजा आउँदो रहेछ।
ए होइन, यति पुरै राख्यो भने त झन् राम्रो हुन्छ।
नाक भयो भने नाक पनि चिन होइन, नाक मात्रै दिँदाखेरि सजिलो होला कि, यति मात्रै यति मात्रै राखिदिनु क्या, नाक र आँखा।
ए होइन, अबदेखि यति राख्ने हुन्छ, चिनिहाल्नु।
हिरोइन एक्टरको हिरोइन त होइन नि
के नाम?
आना।
आना शर्मा। के गरौँ, अझै गेस गर्ने कि देखाउँ?
अब कि त मलाई हिँड्सै चाहिन्छ दाइ, नत्र भने यसमा म फेलै भएँ, म स्वीकार्छु दाइ है। अब आँखाको हिसाब
तपाईँ सरसर्ती हेर्दा चाहिँ एक्टरको हिरोइन
अब अहिले टक्क माहौल सबै चिजहरू हेर्दाखेरि एक्टरको हिरोइन जस्तै, तर अब ठुल्ठुलो आँखा कि मेरो छोरीको हो जस्तो पनि हुनु है, मेरो छोरीको
आना जस्तै लाग्यो। ए औरा। ए
तर छोरीको त होइन होला, छोरीको आँखा त, तर फोटो मैले खिच्ने यस्तो कन्फ्युजन रहेछ यार दाइ यार, तिरिमिरी हुँदो रहेछ। जेट ल्याग त सुरु पो हुन थालेछ यार जस्तो भयो।
ल ल लास्ट फाइनल के
हिँड्छ हिँड्छ
अमेरिकै।
अमेरिकै हो, सानी छ है।
सबै भन्नु
मेरै छोरी होला।
हो। ल किया जाए आना शर्मा।
ल हेर्नु त, तर यो पनि चाहिँ त्यो आँखा ऊ भनेर अस्ति प्रदीपले भनेको थियो नि गाजल र आँखा, मैले किन ऊ गरेँ है,
के त हामी आना शर्मा बुझौँ कि को बुझौँ त?
फोटो हेर्दा कहिले बाबु भनेछ कहिले छोरी भनेछ है, त्यो जेटल्याग के हो? ए अँ हाम्रो दिव्या।
दिव्या रायमाझी।
फेल खाएँ म, फेल खाएँ।
सिद्ध्यौँ
अँ फेलै भयो त यसो होइन, अलिकति नाकसम्म भयो सजिलो हुन्थ्यो अलिकति मलाई।
हो। त्यसो अर्को सेगमेन्टतिर जाउँ। ल अर्को पटक आउँदा चाहिँ हामी यतिसम्म पुरै राखिदिन्छौँ, मुखै राखिदिन्छौँ।
होइन यतिसम्म भयो भने यति टाइट राख्नुभयो कि त्यो चस्मा भन्दा नि गाह्रै भयो क्या त्यो त। त्यो अनि जसले मिलाउँछ नि त त्यो च्याके थापेर मात्रै मिलाउँछ कि चिट चोरेर मिलाउँछ?
ए
जस्तै उत्तर
तपाईँले जति मिलाउनु भयो सबै त्यो चाखे।
मैले अब त्यो तपाईँले मलाई हिँड्स दिनुभयो अमेरिका भनेपछि यो छुटेपछि त्यो भयो भन्ने बेला एबिसिडी भनेपछि यो ए र बी त आउट भयो, बाहिरको सी र डीमा जाने जस्तो भयो क्या, त्यही हो।
यसो गर्नु, अर्को सेगमेन्टमा जाउँ नि त, त्यो रमाइलो छ बढी।
हुन्छ
ल हाम्रो अर्को सेगमेन्ट छ।
पशुपति पेन्ट्स, खुसीका रङहरू।
अब तपाईँको चिर परिचित अनुहारहरू, तपाईँले एकदमै जाने बुझेका अनुहारहरू देख्नुहुन्छ, तर त्यसलाई चाहिँ हामीले जसरी चिन्छौँ होइन, तपाईँले कसरी हामीलाई चिनाउनुहुन्छ, कसरी सम्झिनुहुन्छ, त्यो व्याख्या गर्नुपर्ने हुन्छ। सुरु गरौँ।
हुन्छ। उहाँ चाहिँ मेरो हजुरबुवा टिका बल्लभ कोइराला। कसरी सम्झिनुहुन्छ भन्दाखेरि अब हजुरबुवा बाका बा होइन,
बाका बा त हामी पनि यसरी सम्झिन्छौँ, केही छैन
धेरै कुरामा सम्झिन्छु। अब सबै चिजहरू कतिपय व्यक्तिगत कुराहरू हुन्छन्, तर अब मान्छे रमाइलो कुरामा तर एकदमै त्यो नेपाली शब्द छ नि के छ फरासिलो भन्छ होइन, ए हिँड्ने चमक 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 हिँड्ने हिँडिराख्ने, लगभग अब धेरै वर्षसम्म काम गर्नुभयो, एक्टिभ हुनुभयो, अहिले पनि 96 कति 97 कति हुनुभयो।
होइन। हाम्रो यो रमाइलो गफको कार्यक्रम हो। हो
तर चाहिँ त्यो मान्छेहरूले चाहिँ लामो आयु बनाउनको लागि चाहिँ निरन्तर हिँड्ने हाँसिराख्ने विभिन्न कुरामा। अब मनको कुरा त अब उहाँलाई पनि थाहा होला कतिपय चिजहरू, तर हँसाउन खोज्ने हाँस्ने, अनि चाहिँ त्यो पोखरामा चाहिँ त्यो बजारको चाहिँ 2-3 चक्कर हान्ने क्या दिनभरिमा।
भनेपछि अहिले पनि
अब अहिले त अब हान्नुहुन्न होला, त्यति हिँड्नुहुन्न, नजिकै वरिपरि हिँड्नुहुन्छ होला, तर चाहिँ
भनेपछि दीर्घ जीवनका लागि बिहान हिँड्नु र हाँस्नु।
हिँड्नु अनि त्यसपछि अनि मासु मन पराउनुहुन्छ।
ए
म धेरै खान्न बाबु, यो 2 चौटो भए हुन्छ भन्ने। बिहामा कतै लाइनमा गयो भने पनि अब बिहामा त लाइन हुन्छ, ठ्याक्क प्लेट लिने अनि अगाडि बढिहाल्ने क्या, अनि के धेरै ट्याक्क 2 भयो भने हुन्छ भन्ने, अनि आफ्नो उ गरिहाल्ने।
अनि खाना त्यही दुइटा मात्रै खानुहुन्छ कि थप्नुहुन्छ?
2-3 वटा चाहिँ खानुहुन्छ, थप्ने चाहिँ त अब त्यो मान्छेको त्यो स्वाद अनुसारको चाहिँ त्यो स्वभाव अनुसारको चाहिँ खान्की होला, तर मासु मन पराउने, हिँड्न मन पराउने, जे होस् अब काम धेरै वर्ष गर्नुभएको, खानेपानी संस्थानमा काम गर्नुभएको,
तपाईँले फिल्म पनि खेलाइदिनु भएन?
हाइवे टु धम्पुस खेलाएँ। तर अब छोडी गए पाप लाग्लामा चाहिँ उज्जवल घिमिरे दाइले राज कोही यो एउटा बुढो मान्छेको एउटा कोही रोल छैन कोही यहाँ, हजुरहरूले भन्नुहुन्थ्यो कहिले कहिले यसो बाबु मलाई पनि राख्दैन मिलाएर भन्नुहुन्थ्यो। अब त्यो मिलाएर राख्दै भन्नु यसो सम्झेँ कहाँ मिलाउने होला, हो यहाँ मिलाउन सक्छु भनेर। छोडी गए पाप लाग्लामा उज्जवल दाइले चाहिँ ल राज एउटा बुढो मान्छेको रोल, तिमी र सञ्चिता झगडा गर्ने होला, डाडु भ्याट्ट आउँछ, ठ्याक्क डाडु खसेपछि के हो आजकल केटाकेटी हिजो आउँछन् आज झगडा गर्छन् भन्ने त्यति बोल्ने एउटा चाहियो छन् कोही। अनि हजुरबाले चाहिँ यसो मिलाइदिएन, अनि त्यो एउटा भोइस ओभरमा आउँछ नि, यसो मिलाएर राख्दैन त, मिलाएर राख्दैन त भन्ने आयो क्या दिमागमा। त्यसपछि छन् एकजना बुढा, अनि ल लिएर आउनु त, लिएर आऊ ल, त्यहाँ सेट रेडी हुँदै थियो, गएँ हजुरबालाई चाहिँ देखेँ, हजुरबा फिल्ममा काम गर्ने हो, सकिन्छ हुन्छ, अँ हुन्छ, ल सुन्नु यहाँ बोल्नुपर्छ, तर फेरि त्यत्तिकै बसेर के बोल्ने हो, के हो आजकलका केटाकेटीहरू हिजो आउँछन् आज झगडा गर्छन्, ल भन्नु त भनेको आजका केटाकेटीहरू भोलिका कर्णधार भन्नुभयो है सुरुमा। तपाईँले भनेको सही हो, तर यो फिल्ममा चाहिँ कथा अनुसार भन्नुपर्छ, कर्णधार त कर्णधार हो, तर के हो आजकलका केटाकेटीहरू हिजो आउँछन् आज झगडा गर्ने छन् भन्नु, के हो आजकलका केटाकेटीहरू के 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 भन्नुभयो, गाडीमा राखेर लिएर गयो त्यो दिनजेलसम्म। ए हजुरबा आउनुभयो, हजुरबा आउनुभयो, सबै ट्याक्टु खिरपुरी के के पकाएको थियो होइन, मेकअप सेकअप ड्याङ ल राजबल्लभको हजुरबा कुर्ची यताउता, त्यसै हो। अब सम्झाउनु त पऱ्यो, उज्जवल दाइले गर्न सक्नुहुन्छ सक्नुहुन्छ ल भन्नु, बोल्नै भन्नुहुन्न, केही पनि भन्नुहुन्न। कहिले डाडु आउँछ उभिनुहुन्छ, तर्सिन पर्ने, पहिला संवाद बोल्नुभन्दा अगाडि केही कुरा मिले छैन, त्यहाँ मिल्ने नि त, एउटा एउटा प्रोग्रेसन हुन्छ नि। अनि त्यसपछि उज्जवल दाइले मलाई हेरेर चाहिँ एकचोटि तपाईँले सम्झाउनु नि त, ल मैले त अब मैले भने गाडीमा सम्झाएको छु, यहाँ सम्झाएको छु, मैले सकिनँ, त्यहीँ अब रिल घुमिया चाहिँ फेरि हेर्नु सेलुलाइटको। त्यसपछि लाएर चाहिँ ल अनि आउनुभयो उज्जवल दाइले, ल सुन्नु बा, यसो यसो हो, यसो यसो हो, तपाईँले केही पर्दैन, यहाँ आएपछि के हो आजकलको केटाकेटी हो, झगडा गर्छन्, यति मात्रै भन्नु, बुझ्नुभयो? बुझेँ, ल अब म एक्सन भन्छु अनि भन्नुहोस्, साउन्ड क्यामेरा रोलिङ एक्सन भन्नु, हजुरबाले पनि एक्सन भनिदिनु भयो क्या फेरि। अब फेरि ल बा म एक्सन भन्छु अनि तपाईँ भन्नुहोस् है भन्दा मिल्यो नि त, एक्सन भनेपछि एक्सन, मैले एक्सन भनेपछि बाले पनि एक्सन भन्नु। त्यसपछि अनि उज्जवल दाइले सकिनँ भनेपछि पछि अनि हाम्रो गजुरेल दाइले गर्नुभयो। जे होस् रमाइलो मान्छे।
अरू केही हजुरबाको बारेमा?
त्यही नै हो दाइ, अब जे छ अब राम्रै छ, धेरै बाँच्नु भएर देख्नु भएको छ जिन्दगी, संसार घुम्नु भएको छ होइन। हजुरबासँग गफ गर्न मान्छेहरू रमाइलो मान्छन्।
एउटा कुरा नि, सबै परिवारलाई चाहिँ लिएर जानुभयो, हजुरबालाई अमेरिका लगेको थाहा पाएनौँ नि हामीले।
यस्तो हो, जस्तै अब कतिपय चिजहरू व्यक्तिगत घरायसी, अनि हजुरबा जस्तै दुईवटा चिज छ दाइ, बद्री केदार जाने बेलामा चाहिँ हजुरबा एकचोटि आत्तिनु भएको थियो, डराउनु भएको थियो, ए ल आए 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 भनेर समथिङ के के।
ए
अनि अब मान्छेको एउटा एङ्जाइटी, ट्राभल एङ्जाइटी हुन्छ, स्ट्रेस हुन्छ। अनि मैले चाहिँ अब घरकै अन्य अरूलाई पनि हजुरबाको साथीको हिसाबले लिएर जाने हो भने दुईजनालाई सहयोग हुन्छ, किन भन्दाखेरि म त उतै छु, अनि फेरि लिएर जान ऊ गर्नलाई सहज पनि छैन, त्यहाँ मान्छे एउटा डेडिकेटेड मान्छे चाहिन्छ होइन। बद्री केदार गएर चाहिँ हजुरबा आत्तिएको चाहिँ गाउँलाई पुरैलाई थाहा छ भनेपछि मैले हरेक एङ्गलबाट हेर्नु पऱ्यो। अब त्यहाँबाट पनि जुरेन। प्लस अनि फेरि जतिखेर मैले ट्राई गरेँ त्यतिखेर चाहिँ बुढो मान्छेहरूलाई चाहिँ के भन्छ त्यसलाई हेल्थ इन्सुरेन्स, त्यो इन्सुरेन्स पनि दिएन। अनि त्यहाँ पनि दुई तिनवटा घटनाहरू घटाएको थियो। हेर्नु अनेस्टली भन्नुपर्दा जेट ल्यागबाट मान्छेहरूलाई विभिन्न कुराहरू, अनि मलाई चाहिँ डर पनि लाग्यो। एउटा चिज चाहिँ त अब कतिपय घरायसी सम्बन्धमा आफैलाई इनिसिएट गरेर लिएर जाँदाखेरि भोलि जस अपजस, किन भन्दाखेरि विभिन्न खेलाहरू हुन्छन् क्या त्यहाँ, त्यसले गर्दाखेरि चाहिँ नजुरे हो दाइ।
हजुरबाले कहिले पनि भन्नु भएन नाति मलाई जसरी फिल्ममा मिलाइदिएन मिलाइदियो भन्नुभयो नि होइन, त्यस्तो चाहिँ अमेरिका मिलाइदिएन भन्नु भएन?
भन्नुभयो घुमाएर, अनि भिजा पनि लगाइदिएको हो, अनि भिजा लाएर पैसा खर्च गरिदिए पनि भन्नुभयो, पैसा पनि दिएँ मैले।
ए
ल्याइदिने मान्छे भन्न नि त दाइ, ल्याइदिने मान्छे चाहियो।
ए अच्छा,
अब विभिन्न कुराहरू अब नि घरका जो मान्छेले ल्याइदिने भनेका उनीहरूको भिजा लान, बाहिरको मान्छेले लिएर आउनलाई सहज छैन दाइ, किन भन्दा त्यहाँ एउटा कमिटमेन्ट हो होइन। अब हामी आएर लिएर आउनलाई पनि थिएन, प्लस अब त्यही हो।
यसपटक हजुरबा नातिको भेटघाट हुन्छ
म पोखरा जाँदाखेरि भेट्छु छोरी ओरा,
औरा। अहिले तपाईँले कविता सङ्ग्रह निकाल्नु भएको छ नि एउटा छोरीकै नामबाट,
हजुर छोरी के नाममा। अब के भनेर सम्झिने, म त जिन्दगीमा चाहिँ हाम्रो जन्म र मृत्युको चाहिँ जुन एउटा सर्कलमा जुन एउटा चाहिँ गोलाइ हाम्रो एउटा बिन्दुबाट सुरु भएर अर्को बिन्दुमा पुगेर जुन एउटा जिन्दगी हुन्छ नि, त्यो जिन्दगीमा तपाईँ पिता बन्न पाउनु भनेको जिन्दगी चाहिँ सार्थक हुनु हो जस्तो लाग्छ मलाई। त्यसमा ती छोरी पाउनु भनेको झन् अर्कै तपाईँ भाग्यमानी हो जस्तो लाग्छ मलाई। तपाईँ जिन्दगीमा त्यो सार्थकता किन मैले भन्दाखेरि हेर न, बाउको जस्तो आँखा, बाउको जस्तै त्यो भनेर अरूले भने पनि तपाईँको अंश हो नि त, तपाईँबाट बने कि त्यो हिसाबले चाहे छोरा होस् सन्तानमा, त्यही भएर सन्तान सुख भनेको तपाईँलाई चाहिँ जिन्दगीको चाहिँ सार्थक अर्थ। अनि त्यही भएर छोरीले चाहिँ त्यो मलाई मेरो जिन्दगीलाई सार्थक बनाएको जस्तो लाग्छ मलाई। अनि मलाई परिवर्तन पनि अब एज अ ह्युमन बिङ हामी कति चिजहरू अब कस्तो म्याच्योर्ड लाग्छ मलाई मेरो छोरी अहिलेदेखि नै होइन। अनि 5 वर्षकी हुँदैछिन्, अनि
नेपाली बोल्नुहुन्छ उहाँ?
नेपाली बाबा मम्मीसँग बोल्दाखेरि मसँग नेपाली, यसलाई नेपालीमा के भन्छ ड्याडी भनी भनी अनि सुनाउँछिन् होइन। अनि त्यही हो, म अलिकति इमोसनल बनाउँछ छोरीहरूको कुरा सुन्दा, छोरीहरूको कुरा गर्दा, बाआमाको कुरा गर्दा चाहिँ म इमोसनल हुन्छु। किन भन्दाखेरि चाहिँ एउटाले बनाउनु भयो, अर्को चाहिँ अर्को अंश होइन, त्यो कस्तो हुँदो रहेछ क्या त्यो। अनि हामी त कलाकार त्यसै पनि सेन्टिमेन्टल हुन्छौँ,
स्वभाव कस्तो छ छोरीको?
एकदमै केयरिङ जसलाई पनि। जस्तै अब हामी मेरो भाइकोमा गएर एउटा सानो गेट टुगेदर गरेर आयौँ, अनि त्यहाँ आमा त्यहीँ हुनुभयो, छोडेर आउनु, अनि आमा त्यहाँ एक्लै हुनुभयो त हामी सबै यता आयौँ।
आमालाई कसले के गर्छ त्यहाँ, ठिक छ नि, त्यहाँ आमा एक्लै त आमालाई प्रब्लम छैन नि भन्ने। अब अस्ति म रेस्टुरेन्टमा गएको थिएँ, एउटा इभेन्ट जस्तो थियो, अनि म एक्लै बसेको थिएँ, आएर चाहिँ ड्याडी तिमी यता एक्लै बसिरहेछौ, तिमी नै भन्छ होइन, तर मैले उसले अङ्ग्रेजीमै भन्छ, मलाई चाहिँ बोर त भएको छैन नि, एक्लै हामीसँग आएर बस है भन्ने टाइपको। अनि केयरिङ छे। अब कल्पना मैले चाहिँ अभिव्यक्त गर्न सक्दिनँ, तपाईँ पनि पिता हुनुहुन्छ, अब एउटा सुख छ, I'm glad मैले त्यो सुख प्राप्त गरेको छु, सन्तान सुख, छोरी सुख। सजनलाई कसरी सम्झिनुहुन्छ? सजनको र मेरो पुरानो सम्बन्ध चाहिँ होइन, धेरै पुरानो चिनाजानी होइन।
यो फोटो यहाँ राख्नुको कारण चाहिँ के हो भने तपाईँ जसरी एक्टरको सुटिङका लागि काठमाडौँ आउनुभएको थियो योभन्दा अघि, त्यस बेला उहाँको पोडकास्टमा गएर तपाईँले इन्टरभ्यू दिनुभएको थियो।
हजुर हजुर
त्यो इन्टरभ्यू एक प्रकारले भाइरल पनि भयो।
भयो।
त्यही त उहाँको पोडकास्टमा के त्यस्तो बोलिदिनु भयो जुन कुरामा
यस्तो भयो है, मैले त्यो सिनेमाको बेलामा गिटार बजाउन जानिनँ मैले भन्ने कुरा प्रसङ्ग अनुसार मैले भनेँ होइन। अनि अब फाइट खेल्दाखेरि मुक्का खाएको कुराहरू, त्यो हामीले सिनेमा चाहिँ गर्दाखेरि जुन प्रक्रियामा कहिले कहिले चाहिँ तयारी पूर्व तयारी नहुँदा अथवा चाहिँ नजान्दा अथवा चाहिँ नसिकाइँदा जुन चुक्छौँ त्यो रमाइलो किसिमबाट चाहिँ मैले प्रस्तुत गरेका थिएँ। अनि धेरैले चाहिँ जुन क्षेत्रले स्टार बनायो त्यही क्षेत्रलाई उडायो भने त्यो उडाएको त थिएन, मैले त मेरै कमी कमजोरी भने हो। मैले गिटार बजाउन जान्दिनँ भन्दाखेरि कुन चलचित्र क्षेत्रलाई मैले उडाएको छु र म आफै उडेको छु नि होइन। किन भन्दाखेरि किन जानिनँ भन्दाखेरि मलाई थाहा नै थिएन गिटार बजाउने सिन, स्क्रिप्टै दिन्थेन होइन। यो सिनमा चाहिँ भोलि हुने सिनमा ऊ हुन्छ भनेपछि मैले त्यही अनुसार गर्थेँ होला, अथवा निर्देशकले ए अहिले गिटार बजाउने सिन छ यसो हेर्दै गर न भनेर भन्नुपर्ने हुन्थ्यो नि, त्यसले मलाई सहज बनाउँथ्यो नि त। एउटा पात्रको ग्राफ खोज्नलाई, पात्रमा चाहिँ भावहरू मिसाएर चाहिँ त्यसको नजिक रहेर चाहिँ त्यसलाई होइन उतार्नलाई मलाई सहयोग पुग्थ्यो नि त। त्यो हिसाबले मैले त्यो प्रसङ्गले भने हो।
त्यही त तपाईँले यथार्थ कुरा गरिरहँदाखेरि चाहिँ
दुई चारजनाले मात्रै हो त्यहाँ, लगभग 2,14,000 कति 15 कतिले हेर्नु भएको छ होइन। अनि धेरैले चाहिँ एउटा समाचार आउँदाखेरि चाहिँ समाचार लेख्नेलाई नै गाली गर्नुभएको छ। मैले नराम्रो बोले, मलाई थाहा छ नि राम्रो नराम्रो कसैलाई होच्याउनु हुन्न भन्ने चाहिँ त त्यति भाव त बुझिन्छ नि त होइन, पत्रकारिता पढाइ हिसाबले पनि मानवीय हिसाबले पनि। तर मैले आफैलाई कहिले कहिले चाहिँ बिना फर्मेटको कार्यक्रममा चाहिँ आफैलाई उडाएर पनि, किनभने जिन्दगीमा कुनै पनि पेसामा मान्छे सक्षम हुँदैन नि त, प्रक्रिया हुन्छ नि त, कतिचोटि लडिन्छ अनि बल्ल उठिन्छ हिँडिन्छ।
यो फोटो राख्नुको कारण चाहिँ यही थियो कि तपाईँले जुन जुन इन्टरभ्यू त्यहाँ दिनुभयो त्यो बेलामा तपाईँमाथि लागेका आरोपहरू चाहिँ तपाईँले क्लियर गर्न पाउनुहोस् भनेको थियो, आज क्लियर गरिदिनु भयो।
हजुर धन्यवाद, धन्यवाद दाइ। विजय आवाज कसरी सम्झिनुहुन्छ? त्यही समाचार लेख्ने भनेर सम्झिन्छु अहिले त मैले।
ए
मेन समाचार जसले जसले स्टार बनायो त्यसलाई भनेर। अनि त्यसको 2 हप्ता अगाडि मैले विजय ह्याप्पी बर्थडे भनेर लेखाएँ क्या फेरि मैले सम्झिने कसैलाई देख्ने बेला मैले माया अभिव्यक्त गर्छु क्या आफ्नो हिसाबले। लेनदेन त केही छैन नि त, केही नै छैन लेनदेन, रिस राग पनि छैन केही पनि। विजय जहिले पनि देख्ने बेला बोलिरहने हो, दाई भन्ने यताउता म पनि बोलिरहने हो। त्यही अब समाचारमा रुष्ट पनि होइन, किन लेखा भनेर जिज्ञासा चाहिँ हो यार, त्यस्तो त हुँदै होइन नि यार। जब 100जना मान्छेमा 95 मान्छेले होइन त्यसरी भन्नुभएकै छैन, हामीले हेरेका छैनौँ र हामीले बुझाएको छैनौँ नि भनेर चाहिँ भनिसकेछन् भने यसो हेर्ने बेला मैले उडाएकै छैन नि त होइन। हिजोको प्याटर्नै त्यही थियो, मैले उडाउनु पर्छ र अहिले त मिम बनाएका छन्। हिजो बाघसँग लडेका सिनहरू, मान्छेले बाघको कपडा लगाएकाहरू होइन, त्यो संवादमा चाहिँ अङ्ग्रेजीका चाहिँ ती फन्नी संवादहरू अथवा केही न केहीहरू अहिलेको जेनेरेसनले इन्जोय गर्छ।
के भन्नुहुन्छ त आज
केही भन्दिनँ विजय यार, कहिले कहिले चाहिँ त्यो हरेक एङ्गलबाट हेर्दाखेरि चाहिँ सकारात्मकबाट पनि हेरिदिउँ र चाहिँ अब यत्तिको वर्षपछि दाइ आउँदैछ त्यही चिजलाई सकारात्मक किसिमबाट हेर्दाखेरि त्यही ग्लास जस्तो त हो नि होइन। ए एउटा आधी भरिएको छ भन्ने कि आधी खाली छ भन्ने कि ए होइन यार जेसुकै होस् पानी चाहिँ छ भन्ने कि ग्लास चाहिँ छ भन्ने त्यो दृष्टिकोण हो। तर दृष्टिकोण राम्रो राखौँ भन्ने कुरा मात्रै हो, केही छैन। विजय जाति मान्छे हो, सहयोग गरिरहेको। मेरो पुरानो जब मेरो त्यो माहौलको उसमा छ नि मेरो के भन्छ यात्राको चाहिँ विजय अब सचिनको यिनीहरू अनि फरक कोण उहाँहरू सबै चाहिँ सुरुवाती पत्रकार साथीभाइहरू भनेर सम्झिन्छु क्या म। सचिन
सचिन के?
अब यहाँनिर चाहिँ म ऊ भएँ, हाम्रो सचिन के अब
अनि तपाईँको त डेली एक एक घन्टा कुरा हुन्छ अरे त है।
डेली हुँदैन, एक एक घन्टा कहाँ हुने हो, गफ लाग्यो यिनले हो भन्छन् भने गफै लाग्यो त्यहाँ लगै हेरे हुन्छ।
वर्षमा चाहिँ 3 चोटि गफ हुन्छ होला। अब मैले अहिले सरनेम कस्तो बिर्सेँ ल, सचिन जापानिज, सचिन तोमोदाची। होइन सचिन पनि आफ्नो आचार्य।
सचिन आचार्य,
ल हेर्नु त, धन्यवाद दाइ। कहिले कहिले आउनु नाम नाम मात्रै भनिन्छ, अनि फेसबुकमा फ्याट्टा आयो भने सरनेम नोटिस हुन्छ, नत्र हुँदैन।
तपाईँको धेरै दोस्ती छ अरे भनेर चाहिँ कुरा सेयर हुन्छ भनेर मैले फोटो राखिदिएको।
त्यस्तो जस्तै मलाई मैले भने नि सुरुवाती दिनदेखि चाहिँ नजिक रहेर चाहिँ सपोर्ट गर्ने, बोल्ने र चाहिँ शुभेच्छुक भाइहरूमध्ये सचिन पनि हुन् एकजना। अनि चाहिँ पत्रकार गोपीकृष्णमा पनि गर्थे, एउटा दारी संवाद भन्ने हामीले गरेका थियौँ।
पत्रकार होइन त?
यिनको पनि आफ्नै एउटा शैली थियो। पछि जापान गएर बस्यो, अहिले सिनेमा वितरण पनि गर्छन्। अनि दाइ के यसो भइरहेछ उसो भइरहेछ, कहिले के कविता राम्रो लाग्यो भने दाइ कस्तो राम्रो लेख्नुभयो भन्छन्। अनि छोरीको के हो भने दाइ छोरीको हेरेर म चाहिँ तपाईँको स्ट्याटस हेरेर म पनि अहिले अभिभावक भएको हिसाबले चाहिँ दाइको कुराबाट मैले सिक्छु केही कुराहरू भन्छन्। त्यस्तो माइडियरै छन् त्यस्तो अरू के, तर सधैँ हुन्छ एक एक घन्टा हुन्छ भन्ने चाहिँ हुँदैन। वर्षमा एक दुईचोटि होला, एक दुईचोटि हुँदाखेरि 30-40 मिनट हुनसक्छ। अनि गफ गर्दाखेरि सुन्नु हजुर
सचिनको बारेमा एउटा कुरा चाहिँ के छ भने यहाँ नेपालमा भइरहँदा पनि चलचित्र सम्बन्धी पत्रकारिता गर्नुहुन्थ्यो, अहिले जापानमा हुनुहुन्छ, धेरै भयो जापानमा बस्नुभएको, जापानमा पनि सिनेमा डिस्ट्रिब्युसन गरिरहनु भएको छ।
हजुर
अहिले तपाईँको एक्टर चाहिँ जापानमा देखाइरहनु भएको छ,
हजुर देखाइरहनु भएको छ। प्रदीपलाई मात्रै बोलाउनु भयो, मलाई चाहिँ बोलाउनु भएन। त्यसमा चाहिँ त ठिकै छ,
पछि हिसाब किताब गरौँला।
त्यो पनि ठिकै छ। शैली चाहिँ नाना पाटेकरको आएको छ, जे छ राम्रै छ, all the best. Priyanka Karki मैले सम्झिनु अब त्यसरी एकदमै नजिकबाट हेरेर सम्झिन पर्ने नै टाइपको चाहिँ सम्बन्ध त होइन। चिन्न चाहिँ चिन्छु कामको हिसाबले सबै। अहिले पछिल्लो पटक चाहिँ गीतहरूमा चाहिँ अब दुर्गेश थापाको गीतमा पनि आउनुभएको छ। त्यो बाहेक चाहिँ राम्रो नाच्नुहुन्छ उहाँ। अनि कुनै बेलामा मिस टिन पनि हो। अब त्यो सम्झिनेको कुराहरूले के को हिसाबले भन्दाखेरि। अनि आयुष्मानको श्रीमती पनि हुनुहुन्छ। अनि नेपालको राम्रै अभिनय बुझेको गर्ने चाहिँ कलाकारको रूपमा चाहिँ सम्झिन्छु। रविना डिएस च्यापम्यान होइन, च्यापम्यान उहाँको अहिलेको नयाँ सरनेम, उहाँको विवाहपछि च्यापम्यान।
च्याटम्यान भनेको के? ए विवाह गरेपछि
राम्रो साथी कुनै बेलामा चाहिँ
त्यही तपाईँको एकदमै राम्रो साथी भनेर हामीले थाहा पायौँ, अनि फोटो राखिदिएको।
हजुर अब
अहिले त्यो दोस्ती के छ अहिले?
छैन त्यस्तो दोस्ती, हल्लो आए पनि हुँदैन।
छैन, हलो हाई पनि हुँदैन।
अब त्यो विभिन्न प्रसङ्ग अनुसारको चाहिँ कतिपय अगाडि भेटघाटमा भयो भने चाहिँ होला होइन, नत्र चाहिँ सबै आफ्नो संसारमा हुँदाखेरि चाहिँ अब त्यो के भन्छ त्यसलाई कन्टेक्स्ट र चाहिँ एउटा ओकेजन चाहिँ हुँदैन। अनि हजुर केही भन्नु छैन, जहाँ हुनुहुन्छ शुभकामना, खुसी हुनु, त्यही हो।
केही भन्नु छ आज?
राम्रै छ जे छ।
विवाहमा शुभकामना दिनुभयो?
विवाहमा सो उहाँले चाहिँ मलाई दिनुभएको थियो मेरो विवाहमा।
ए तपाईँले चाहिँ
मैले चाहिँ याद होइन ल, all the best.
आज दिनु न, तपाईँले आज दिनु
Deepak Shrestha दाई
मात्रै
पहिला त को हो भनेर चाहिँ त सुरु गर्न पर्यो नि त। निर्देशक दीपक श्रेष्ठ दाई, पर्खिबसेको डिरेक्टर।
मलाई ब्रेक दिने डाइरेक्टर भन्न मिल्दैन?
म त आउँदैछु नि त, पर्खिबसे मेरो पहिलो चलचित्र हो भनेर भनिसकेपछि दीपक श्रेष्ठ दाई पर्खिबसेको डिरेक्टर भन्ने थियो, मलाई चिन्ने मान्छेले पर्खिबसेको पहिलो हो भनेपछि चाहिँ अब उहाँ चाहिँ मेरो के कसैलाई चिनाउँदाखेरि के अरे उहाँ मानौँ अब मेरो दोस्रो सन्तान भयो भने अनि अराको बहिनी भनेर चिनाउने बित्तिकै, अराको भाइ भनेर चिनाउने बित्तिकै अनि मेरो ऊ भनेर जानु परेन नि परिचयको हिसाबले।
ए
तपाईँले पनि भन्नुभयो, मैले पनि मिलाएको यहाँ। दीपक दाई मेरो पहिलो मलाई ब्रेक दिने दाई अब कसरी सम्झिनुहुन्छ भन्दाखेरि अब त्यतिखेर उहाँको चर्चा सिनेमा वृत्तमा राम्रै हुन्थ्यो, राम्रै सिनेमाहरू बनाउनुहुन्थ्यो। त्यही हो, अब मलाई ब्रेक दिने दाई भनेर सम्झिन्छु।
उहाँले तपाईँलाई लिएर उहाँलाई फाइदा भयो कि तपाईँलाई फाइदा भयो?
अब त्यो त फाइदाको मापन गर्ने कुरा हो दाइ होइन। अब गोपीकृष्णलाई पनि त फाइदा भयो, 100 दिन फिल्म चल्यो, मलाई पनि फाइदा भयो। मलाई सहज किसिमबाट चाहिँ रजतपटमा त्यो यात्रा सुरु भयो, सहज भयो। तर चाहिँ जब पर्खिपछि व्यापक चल्यो, अलिकति डुलाउनु पर्थ्यो नि त, अलिकति हिँड्न पर्थ्यो, अझै त्यो दर्शकहरूको समीपमा चाहिँ त्यो इन्टरेक्सन, अन्तर्क्रिया त्यो घुमेन चाहिँ माया बढ्थ्यो।
घुमेन प्रगाढ हुन्थ्यो जस्तो चाहिँ मलाई लाग्थ्यो। त्यो चाहिँ मैले त्यतिखेर चाहिँ अलिकति नपाएको हो। अनि पर्खिबसेमा पनि थोरै यो डान्सका कुराहरूमा पनि म नजान्ने यताउता यताउता भन्ने के के कुरामा पनि अझै दाइले अझै मलाई गाइड गरिदिनु भएको भए, अझै भनिदिनु भएको भए मैले अझै गर्थेँ होला जस्तो चाहिँ मलाई लाग्छ।
भनेपछि गुनासो छ।
गुनासो होइन मेरो, मैले आफ्नो काम हेर्दाखेरि ए यतिखेर मेरो गाइडेन्स अब अभिभावक त वहीँ हुनुहुन्थ्यो सिनेमाको होइन, अब त्यो मैले गर्नु र चाहिँ डाइरेक्टरको नजरबाट मलाई कन्ट्रोल हुँदाखेरि चाहिँ त्यसको रिजल्ट अझै केही हुन्थ्यो कि भन्ने चाहिँ त लाग्छ नि त। त्यो त गुनासो छैन, जे छ राम्रै छ, धन्यवाद छ होइन। अब अरू चिज त के छ र, हामी सबै आफ्नै पाराका छौँ। पर्खिबसेको चाहिँ अब फेरि तपाईँको उत्तरमा अघिको फेरि तपाईँले मलाई च्याप्नुहुन्छ यहाँ पहिलो हिरोइन मेरो चाहिँ डेब्यु मुभीको चाहिँ
युना उप्रेती, यमुना उप्रेती,
यमुना उप्रेती भन्ने पछि थाहा पाएँ, तर मैले युना उप्रेती भनेर चिनेँ।
यहाँ पनि व्यङ्ग्य गर्नु
मैले सिनेमा 3-4वटा सिनेमा एकजना दुईजना हिरोइनसँग गरेको छु, तिन चारवटा, एउटा युना उप्रेतीसँग, अर्को गरिमा पन्तसँग, र चाहिँ धेरै सिनेमाहरू चाहिँ गर्ने मध्येको हुनुहुन्छ। अहिले डालास फोर्ट वर्थमा बस्नुहुन्छ रे।
रे।
अरू चाहिँ त मलाई त्यति हामी सम्पर्कमा छैनौँ।
सबभन्दा बढी सिनेमा गर्नेमा
दुईजनामा चाहिँ एकजना उहाँ पनि हो।
उहाँ पनि हो होइन। तर हामीले थाहा पाएको चाहिँ के भन्दाखेरि तपाईँले नबोली नबोली सुटिङ गर्नुहुन्थ्यो अरे हो, बोलचाल थिएन अरे दुईजनामा।
थिएन, बोलचाल थिएन।
के कुरामा झगडा भएको?
म झगडा भएकै होइन दाइ, पर्खिबसेमा अब म यत्रो हँसाउने मान्छे, म त्यसै बोलिरहेको हुन्छु। म भान्सामा गएर लसुन छोडाएर बस्थेँ, म भान्सामा गएर चाहिँ मासु भुटेर बस्ने मान्छे, म नबोल्ने हुन्थेन। म बोल्थेँ, कहाँ कतिखेरबाट चाहिँ के नबोल्ने कुरा आयो त्यसपछि बोल्नु भएन, अब म पनि बोलिनँ, अब के त्यसमा भनेर छैन।
अहिलेसम्म बोलचाल छैन,
हामी नबोलेर नै 3वटा सिनेमा गऱ्यौँ।
नबोली नबोली हुँदो रहेछ है।
नबोली नबोली भन्ने एउटा गीत छैन, त्यस्तै हुँदो रहेछ।
अनि त्यो लभ सिनहरू चाहिँ कसरी हुन्थ्यो?
अब अभिनयको सुन्दरता नै त्यही हो नि त दाइ। तपाईँ कल्पना गर्नुहुन्छ अथवा तपाईँले चाहिँ नभएको पात्र बनेर चाहिँ नभएको अनुभूति गर्नुहुन्छ, त्यही नै नाटक त हो।
कि सिनहरू पनि भयो नबोली नबोली?
मेरो अहिलेसम्म सिनेमामा किसी नै छैन।
ए
एकजना डाइरेक्टरले चाहिँ किसी
होइन, नबोली नबोली कसरी हुँदो रहेछ भनेर नि।
छैन दाइ, त्यो सिनेमामा किसै सिनै कुनमा थियो र भने नबोली नबोली किसिमको लागि बोल्नुपर्छ झन्, त्यो किसिम गर्ने नै नबोलिकन हो झन्, नबोली नबोली गर्ने हो त चुप्प लाएर गर्दाखेरि किस उनी हो झन् होइन, रमाइलोको लागि भने। तर त्यतिखेर चाहिँ त त्यस्ता सिनहरू पनि हुन्थेनन्, अनि सहज हुन्थ्यो आफ्नै हिसाबले त्यस्तो। तर बोलिएन दाइ, किन बोलिएन थाहा छैन।
त्यही त आमुने सामुन्नेको डायलग बोल्दाखेरि त बोले जस्तै देखिनु पऱ्यो नि होइन। अनि के
अनि तपाईँले सिनेमा हेर्दाखेरि पनि चाहिँ नबोले जस्तो लाग्दैन नि, कतिपयले त रियल जोडी पनि भने नि, भनेन। अब तपाईँ झन् मिडियामा तपाईँले त्यो थाहा पनि पाउनुभयो, सिनेमाहरू मन पनि पराइए, प्रीतिको फुल त्यस्तो राम्रो भयो होइन। प्रीतिको फुलमा झन् भन्नु त म त झन् फ्यान को एक्टिङ त्यो जुन पात्र फ्यान भएर पछि सिनेमाको चाहिँ उसको यात्रा छ, अब त्यो मजा अब आफ्नै मलाई मसँग मेरो मनमा खोट भयो पो मलाई गाह्रो हुने हो। तर मैले ग्लोबल फिल्म अवार्ड भन्ने जुन अमेरिकामा भएको थियो नि, त्यतिखेर उहाँ पनि आउनुभएको थियो, त्यतिखेर चाहिँ म बोलेको थिएँ, आरामै हुनुहुन्छ सबै ठिक यताउता भनेर चाहिँ त्यतिखेर चाहिँ के काम गर्नुहुन्छ अथवा कहाँ बस्नुहुन्छ भन्ने किसिमबाट चाहिँ त्यतिखेर चाहिँ बोले हो।
ए
अनि त्यसपछि हामी एउटा इभेन्टमा गएको थियौँ, अनि उहाँले चाहिँ एउटा अर्को कलाकारलाई चाहिँ त्यही इभेन्ट भएको ठाउँबाट खानेकुरा लिएर जाँदै हुनुहुन्थ्यो। अनि मैले किन लिएर जान लाउनु भयो कि फलानु कलाकारको लागि, त्यो राम्रो देखिँदैन, शोभनीय कुरा होइन यो, तपाईँले यहाँबाट बोकेर लिएर जाने चाहिँ प्लिज यो चाहिँ राम्रो होइन है चाहिँ भनिदिएको मैले।
अच्छा, यो जब तपाईँहरूको बोलचालै हुँदैन भने तपाईँले फलानु हिरोइन छ भने म खेल्दिनँ चाहिँ भन्नु भएन कहिले पनि है?
लाइफमै भने होइन दाइ, मैले कहिले पनि भनिनँ।
ए
मैले तपाईँले हेर्नुहुन्छ भने अहिलेसम्म पनि मलाई चाहिँ पुरानो मेकरहरूले माया गर्ने अथवा सबै चिजमा चाहिँ त्यो एउटा त्यो अनुशासनले पनि होला, मैले कहिले पनि कसैलाई पनि नराम्रो भनिनँ।
होइन, धेरै कलाकारहरूको मैले सुनेको छु यस्तो, जस्तो तपाईँ र युनाजी हुनुभयो, नबोली नबोली सुटिङ गर्नुहुन्थ्यो।
हजुर
रमित ढुङ्गाना र उषा पौडेल उहाँ पनि बोल्नुहुन्न थियो, नबोली नबोली सुटिङ गर्नुहुन्थ्यो उहाँले। त्यस्तै निखिल उप्रेती र रेखा थापा पनि वर्षौँसम्म बोल्नु भएन, नबोली नबोली सुटिङ चाहिँ गर्नुभयो होइन।
हजुर हजुर
धेरै उदाहरण थिए र यो अनौठो लाग्थ्यो क्या, नबोली मात्रै सुटिङ हुँदो रहेछ भन्ने ज्वलन्त उदाहरण तपाईँ पनि आज होइन त।
हो हजुर दाइ,
केही भन्नु छ युनाजीलाई?
अल the best. खै अब राम्रै राम्रै भइरहेछ जस्तो लाग्छ, फोटोसोटो हेर्दाखेरि खुसी नै हुनुहुन्छ। So stay happy stay blessed होइन। राजन भुषाल हेर्दा झट्ट हेर्दाखेरि राजबल्लभ जस्तो पनि देखिने भन्छन् है धेरैले, फेरि भन्दैन अनुहारमा भन्छन्।
भुषाल ए हो,
राजन चाहिँ एकदमै नयाँ डाइरेक्टर, नयाँ भिजन भएको my dear मान्छे होइन।
निर्देशक मात्रै नयाँ कि काम पनि नयाँ के छ?
काम त परिपक्व छ, बुझेर he knows what is doing, उनले आफ्नो भिजन गरे अनुसार त गरेका छन्, मलाई भनेका छन्। जस्तै मैले अघिको कुरामा आउँदै थिएँ, दाइ यसमा मिलेन यार, फेरि यो गर्नु भनेर चाहिँ भन्छन् क्या। धेरै निर्देशकले भन्दैनन्, गरेपछि हुन्छ नि तिनले राजनले चाहिँ त्यो भन्छन्, त्यो मलाई राम्रो लाग्यो। So like I think Nepali film मैले गरेको भनेर म त रिजल्ट पनि देखाएको छ होइन। सहकार्य देख्थेँ मैले, जस्तै हाम्रो डिओपीसँग पनि होइन, हाम्रो मैनाली सरसँग पनि दुईजना मिलेर चाहिँ नरेन्द्र मैनाली उहाँसँग।
के त भविष्य के छ?
अब यो चलचित्रको सफलताले पनि सफलता भयो भने निर्मातालाई राहत हुन्छ, निर्मातालाई राहत भयो भने अरूलाई विश्वास हुन्छ, माहौल बन्छ। लास्टमा गएर त पैसै रहेछ नि त भाइ, जति नै राम्रो बनेछ भनेर पनि होइन, त्यहाँ पैसो आयो, इन्भेस्टर जोगियो भने अरूले पनि चाहना गर्ने भए होइन।
पैसो आयो भने भविष्य उज्जवल छ, आएन भने
आएन भने पनि don't give up, अब आफ्नो हिसाबले प्यासन गराउने कि करियर गराउने कि के गर्ने भन्ने कुरा हो।
अब हाम्रो अन्तिम सेगमेन्ट छ, सेगमेन्टको नाम हो
पशुपति पेन्ट्स, खुसीका रङहरू।
यसमा दुईटा अप्सन हुन्छन्, एउटा छान्नुपर्ने हुन्छ र यति जति लामो व्याख्या गर्नु पनि अहिले अब केही गर्न पाइँदैन, दुईटा मध्ये एउटा छान्नु,
हस्, लामो चाहिँ मन नपरेको काटिदिनु न है, हो भ्याट भ्याट हो।
व्याख्या गर्नै पाइँदैन यसमा। भ्याट भ्याट सुरु गरौँ।
हस् हस्।
निर्देशक दीपक श्रेष्ठ कि निर्माता उद्धव पौडेल?
निर्माता उद्धव पौडेल,
उद्धव पौडेल। यसै गरी एक्टरका निर्माता थमन भण्डारी कि निर्देशक राजन भूषाल?
थमन भण्डारीले लगानी नगरे भए राजन भूषालको सिनेमा बन्दैन नि त।
थमन भण्डारी। अभिनेत्री दुवै रेखा थापा कि रिचा घिमिरे?
पास, दुवैजना चाहिँ राम्रै छन्, एकजना छानेर के गर्ने भनेर भन्छन् सबैले होइन, त्यही मैले पनि त्यही भन्थेँ।
छान्नै पऱ्यो भने चाहिँ
अब छिमेकीलाई छान्छु नि त अब रिचा।
भनेको रिचा। तपाईँ त चक्लेट बोकेर जानुहुन्थ्यो अरे रेखा थापाजीलाई सुटिङमा पुर्याउन।
जसले यो भने नि दाइ तिनीहरू पापी हुन्।
ए
कुनै बेलामा हातमा भएको चाहिँ मैले रेखालाई दिएँ भने सेटका अरू मान्छेलाई पनि दिएछु होला, तर रेखालाई मात्रै चक्लेट बोकेर जाने चाहिँ त जसले भने चाहिँ ती मैले भने नि
होइन, चक्लेट दिनु अपराध होइन नि त।
होइन नि दाइ, मैले होइन कुनै बेलामा हुने बेलामा दिएँ होला, तर अरूलाई पनि दिएछु मैले, तर तपाईँले जसरी भन्नु सेटमा चक्लेट बोकेर जानुहुन्थ्यो भनेर त्यो चाहिँ भाइघात कुरा हो कि त्यो जसले चाहिँ भन्यो भने। तर रमाइलो चाहिँ तपाईँले रमाइलो पार्नुहुन्छ कि यस्तो भनेर।
अभिनेत्री दुवै दिव्या रायमाझी कि आना शर्मा?
दिव्या नयाँ हुन्, एक्स्ट्रा समर्थन।
यसै गरी अभिनेता द्वय प्रदीप खड्का कि समीर भट्ट?
प्रदीप अहिले नजिक जो छ उही, तर समीर पनि ठिक छन् मान्छे।
ल तपाईँका आत्मीय द्वय सचिन आचार्य कि सजन श्रेष्ठ?
सचिन,
लेखक तथा अभिनेता दीपक राज गिरी कि अर्का लेखक तथा निर्माता रामबाबु गुरुङ?
दीपक राजगिरी, हजुर।
दीपक राज गिरी। तपाईँका घर छेउका दुई अभिनेत्रीहरू अरुणिमा लम्साल कि उषा पौडेल?
अरुणिमा,
अरुणिमा लम्साल। निर्देशक शङ्कर घिमिरे कि अभिनेता दिलीप रायमाझी?
शङ्कर घिमिरे,
शङ्कर घिमिरे। अन्तमा राजा कि राष्ट्रपति?
राष्ट्रपति।
राष्ट्रपति। अब हामी कार्यक्रमको अन्तमा छौँ। फेरि पनि यो कुरा मलाई भन्न मन थियो, यसले सोधेन भन्ने केही छ भने प्लेटफर्म तपाईँको।
होइन दाइ, अब रमाइलो भयो दाइसँग क्याचअप पनि गर्न पाइयो, फेरि एकचोटि पुराना कुराहरू, किन भन्दाखेरि सम्बन्ध पुरानो त्यो सबै देख्नु भएको छ तपाईँले पहिलो सिनेमादेखि नै, त्यो सबैलाई रिवाइन्ड गरेर फेरि बसे जस्तो माहौल भयो। अब भर्खरै आएको म, लगभग 2 दिन जस्तो भयो, सुत्या पनि छैन, त्यही भएर अब अन्जानमा केही बिराएँ भने चाहिँ दर्शकहरूलाई पनि क्षमा प्रार्थी म छु होइन, त्यही नै हो।
जाँदा जाँदै केही कोसेलीहरू छन्।
हजुर,
यो स्वदेशी उत्पादन सप्तऋषि आयुर्वेदको श्रीकेश तेल, त्यो तेलको बारेमा पनि केही सुन्नुभएको होला,
धेरै सुनेछु र चाहिँ बिचमा यसको ऊ पनि आएको थियो, कन्ट्रोभर्सी पनि आएको थियो।
कन्ट्रोभर्सी।
अब धन्यवाद, मसँग थिएन यो, मेरो हातमा चाहिँ पहिलोपटक आउँदैछ, यसको लागि चाहिँ धन्यवाद दाइ।
ए श्रीकेशकै तर्फबाट यो उपहार।
धन्यवाद दाइ,
यो हाम्रो title sponsor current hot and spicy noodles, यो स्वदेशी उत्पादन यो पनि, र यसका विभिन्न भेराइटी उत्पादनहरू छन् र यो यहाँलाई
धन्यवाद दाइ। यो चाहिँ उता बाल्टिमोरमा लिएर जान पाए चाहिँ सबैले बाँडेर खान्थे है।
अब यहाँबाट खान्छ।
हस्,
यसै गरी पशुपति पेन्ट्सका तर्फबाट खुसीका रङहरू,
मलाई यो खुसीका रङहरू भन्ने चाहिँ एकदम साहित्यिक लाग्छ र चाहिँ पक्कै पनि यो रङले चाहिँ धेरैको घर रङ्गिन बनाएर खुसीका रङहरू चाहिँ छर्केको छ। धन्यवाद।
यसै गरी डल्फिन जीवनभरको सुरक्षा पाइप एन्ड फिटिङ्स हो र यसको चाहिँ एकपटक लगाएपछि वर्षौँसम्म ढुक्क भएर बसे हुन्छ अरे। डल्फिनका तर्फबाट यो उपहार यहाँलाई।
धन्यवाद दाइ। जे होस् डल्फिन पाए जस्तै भयो। यो 12 वर्षमा यति धेरै गिफ्ट पाएको थिइनँ मैले। यो पुरै यो एउटा चाहिँ सबै यो गिफ्ट स्पोन्सरहरूलाई thank you.
अब अन्तमा एउटा कुरो छुटेछ, जस्तो कि तपाईँ त अघि हामीले बायोपिकमा पनि भन्यौँ होइन, तपाईँ त गीत लेख्नुहुन्छ, कविता लेख्नुहुन्छ, मुक्तकहरू लेख्नुहुन्छ, गजल लेख्नुहुन्छ।
हजुर।
जाँदा जाँदै दर्शकहरूलाई एउटा रमाइलो लाग्ने कुनै एउटा कविता छ भने सुनाएर हामी कार्यक्रम पटाक्षप गर्छौँ।
हस्, यो कविताको शीर्षक छ पैसा। हिजो मैले तिमीसँग सापट लिँदा मलाई रातभरि निन्द्रा लागेन।
हो,
हिजो मैले तिमीसँग सापट लिँदा मलाई रातभरि निन्द्रा लागेन। अस्ति नै तिमीले पनि मसँग सापट लियौ। हिजोदेखि आजसम्म सम्पर्क चाहँदैनौ र गर्दैनौ पनि। सुन्छु तिमी त मस्तै घुरेर निदाउँछौ रे।
अरे वाह, बहुत राम्रो।
यो चाहिँ
कार्यक्रममा आइदिनु भयो, धेरै धेरै धन्यवाद यहाँलाई।
धन्यवाद प्रकाश दाइ।
यहाँलाई पनि धेरै धेरै धन्यवाद यतिन्जेलको हाम्रो गफ सुनिदिनु भएकोमा। अब मलाई लाग्छ आजको गफ पनि पक्कै पनि रमाइलो नै भयो होला, मलाई त त्यति रमाइलो लाग्यो। कृपया प्रतिक्रिया दिन नबिर्सिनु होला। आगामी साता फेरि अर्को नयाँ पाहुनाका साथमा हामी फेरि पनि प्रस्तुत हुनेछौँ। तबसम्मलाई मलाई र मेरो इन्टायर टिमलाई बिदा दिनुहोस्। बादली परिवारलाई विशेष धन्यवाद, हामीलाई अविरल रूपमा लोकेसन प्रोभाइड गराइदिइरहनु भएको छ। यहाँहरू पनि भिजिट गर्न सक्नुहुन्छ, अनामनगरमा छ यो। सबैको जय होस्, सबैको भलो होस्।
Current Noodles presents The Prakash Subedi Show. Title sponsor.
Current hot and spicy noodles.
Sponsored by Dolphin Pipes and Fittings. जीवनभरको सुरक्षा। Supported by
Pashupati Paints, खुसीका रङहरू।